ल अब यहाँ नि बाटोमा हिँड्न अप्ठ्यारो भएको कारणले चाहिँ बाटो खनेर आमाले ततै खोला हो क्या हाम्रोतिर त।
कोदालो।
हेर्नु त यो माथि साँच्ची कति राम्रो झर्ना। अब काममा नि सफा।
हजुर।
नमस्कार हजुरहरू सबैलाई मन। अनि आज चाहिँ कहाँ जाँदैछौँ भने हामी चाहिँ बारी खन्न जाँदैछौँ। मेरो बारी खन्न जाँदै आलुबारी।
यो के ताने तान लाग्यो
अनि यहाँहरू पनि संसारमै हुनुहुन्छ होला भन्दै। अनि के छ कस्तो छ हजुरहरूको नयाँ नौलो खबर? मेरो चाहिँ यस्तै छ, गाउँघरमा मल बोक्ने, बारी खन्ने, दाउरा टिप्ने, यो सबै रुल्स चलिरहेको छ मेरो चाहिँ। आज चाहिँ मैले मेरो बारीमा दाउरा टिप्नलाई बारी खन्नलाई खेतालाहरू लिएर जाँदैछु, दुईजना साथी।
गयो होला बिहानै आलिखेरतिर गयो मात्रै हो।
हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन् धेरैभन्दा धेरै माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनु होला। अनि मैले नाम ल के भयो मेरो, रमाइलो छ। यहाँ चाहिँ बाटोमा यो झ्याङ्राहरू चाहिँ अलिक अहिले चाहिँ हामी साथीहरू सबैजना एकै ठाउँमा भेला भयौँ। यो बाटो फोहोर भएर बनमारा खन्दै हुनुहुन्छ आमाले।
कहाँ बात
बाटोमा हिँड्न अप्ठ्यारो भएर चाहिँ गाइस।
ए यहाँ ना गोरेटो बाटो सफा हुँदैछ।
अनि यहाँ
म त किन्नु
कति भात लाउनु सम्झी म त छ,
म त बाँचिन
मेरो त झन् लामो छ।
ल अब यहाँ नि बाटोमा हिँड्न अप्ठ्यारो भएको कारणले चाहिँ दिदीले चाहिँ रुखकै जरा खन्दै हुनुहुन्छ है।
कोदालो उयो लहरा ल्याउनु जाऊ, यो लहरा ल्याउनु जाऊ के
त्यसमा अल्झा जस्तो छ त, अनि के गर्ने नि, हिँड्ने बाटो हो, त्यही भएर सफा त गर्नै
कोदाल
अन्त तपाईँ कोदाल छ भर्खर झऱ्यो के गर्ला अहिले?
पऱ्यो गाइस है। अनि अलि बाटो हिँड्नलाई अलिकति सजिलो हुन्छ। मैले सके मैले, अरूले सके अरूले गऱ्यो भने अनि आफ्नो हिँड्ने बाटो आफूलाई राम्रो हुन्छ। एउटा बाटो खन्ने मान्छे
ओ फुपू यता नि, ओ फुपू
ल यता नि खन्न आउनु।
माया
हजुर नै हो गोरेटो बाटो बनाउने मान्छे। ल मेरो भ्लगमा आज चाहिँ एकदम नयाँ काम गर्ने मान्छे आउँदै हुनुहुन्छ है गाइस। हाम्रोतिर चाहिँ जताततै खोला आइपुग्यो, जताततै खोला हो क्या हाम्रोतिर त। हेर्नु त यो माथि साँच्ची कति राम्रो झर्ना। आहा, मलाई त झरना ल ल ल ल ल ल बोकेर तलतिर हेर्नु त ऊ तलसम्म पुग्छ क्या यो झरना। आज चाहिँ यो भिडियो हेर्नै पर्ला जस्तो छ है गाइस। हजुरहरूले चाहिँ यो भिडियो एकदम स्पेसली बन्ने छ। ल अब हाम्रो बारी चाहिँ एकछिनमा आइपुग्छ। यतातिर जताततै यो डाँडा काँडा, जतिखेर पनि यही डाँडाहरू मात्रै आउँछ भिडियोमा पनि भन्नु होला है। अब छ त यही डाँडाहरू मात्रै, यही हरियाली वनपाखाहरू मात्रै त छ होइन। अनि त्यही भएर जे छ अनि त्यही नै आउने हो भिडियो। गाइस बारी आइपुग्यो। यो चाहिँ हाम्रो मल हो। अब यो मल खनेर अनि यो मुनतिर बारीतिर हाल्नुपर्छ डोकोमा बोकेर। यो चाहिँ हिजो आमा र म भएर खन्ने बोक्ने गऱ्यौँ अनि दुईजना। अनि त्यसपछि ल त अब हामी चाहिँ बारी खन्न सुरु गरेँ है त।
म त गाममा रहेछ नि त।
हो यो हाम्रो दिदीले सुरु गरेपछि आज हाम्रो बारी सकिन्छ।
जिलमा नछारा भयो साथी।
माटो जक्को त्यहाँ बाटो देखिरहेको।
यति
झन् कि फाल्नु लाग्यो।
ल गाइस, यसरी पावर लगाउनु पर्छ है आलुबारी खन्न त, अनि बल्ल आलु ठुलो ठुलो आउँछ, नत्र भने आलु नै आउँदैन है। यस्तो पावर लगाउनु पर्छ होइन। माटो चाहिँ एकदम कमालो छ है गाइस हाम्रो चाहिँ।
हेर्दैन अब हामी पनि रिसा।
यता बाबा आमा चाहिँ कोही मल खन्ने कोही मल छर्ने गर्नुभएको छ
कति हजारको राखेको छ दिन्छु राख्यो।
महँगो पर्छ नि जात छैन भने
नि। पातहरू के राम्रोसँग भएको छ।
दिनगा लु
है गाइस, अब हामी चाहिँ हैरान भएर मल आलुबारी
गोमटिन परिन त।
पऱ्यो। अब आलुबारी त अब यस्तो मजा मजा खन्यो भने बल्ल आलु यत्रो यत्रो फल्छ गाइस।
ल ल थियो
पख्नु न एकछिन हजुर।
छिर्नु छिर्नु।
त्यहाँबाट भरट्ट पारे, त्यहाँबाट छिट सुधार्ने।
साह्रै साह्रो रहेछ गाइस।
हस्, बारी चाहिँ साह्रो रहेछ।
यसो बल गरी गरी फुल्न पऱ्यो हा, यसो विधि साह्रो खै। ए
यहाँ त नभए रहेछ त। यता युएसमा पनि थिएन हौ हिजो, यता मल यता कुन्नेमा पनि थिएन हौ।
पछाडि
भइसक्यो।
त्यति स्याउला।
चाहिँ कोतालोले तास्नु पर्छ। यहाँसम्म चाहिँ हिजो टिलिक्कै टल्काएर राखेको काल्ना तासेर। अब यता ट्याक्कै हामी गाइज हाम्रो चाहिँ काल्ना नि यस्तो राम्रो बनाउनु पर्छ, यो बारी जस्तो त्यस्तै काल्ना बनाउनु पर्छ। हामीले चाहिँ यहाँदेखि सुरु गरेको, दिदी चाहिँ उता तास्दै हुनुहुन्छ काल्ना। फेरि यो जिलाउनु पनि पर्छ झारिसकेपछि।
ए भेटियो त नभए रहेछ, मैले त्यति समातेर रहेछ।
कालो पानी
तिमीले कमेडी नगर।
जस्तै पालो हुने अहिले खेत रहेछ। पानी नभए
अर्को पछि फर्क्यो।
के गर्दिन फेरि काम लाग्छ लहराले।
ओ
कस्तो राम्रो देखाएको है गाउँ नि, गाउँ
क्यामेरा हेर्दै काम गर्नु।
माटोसँग नहाल, अलिक सँगसँगै जा
लाउनु
झारे हौ, सँगसँगै झारेको यो त।
सँगसँगै हाल्नु।
ल हामीले यो एक गरा चाहिँ फाइनली सकायो आज चाहिँ, आजको काम। त्यहाँ चाहिँ कसरी काट्ने होला है, हाँसीले काट्नुपर्छ क्या नि यो ऐसाले।
कोदालो छिनाउनु।
अब काल्ना नि सफा गर्नु पर्यो। झन् घुन्जामा गयो भने आलु त भुइँमा रोप्ने हो, भित्ता पो बेसरी राम्रो गर्नु पर्यो। आथा
काँडाले घोच्या,
यता त
असिल काँडाले त्यस्तो पो घोच्छ त।
असिल काँडा
काँडाले यसरी पर्छ त नि। ल यहाँ दिदीलाई पनि देखाउ,
ए आज नै बाहिर।
देखे सबै
बाहिर तपाईँ नै
भयो त अब दिदी।
उता उता देख्छ, धेरै भइसक्यो।
गाउँ त देखाउनु परेन।
गाउँ देखाउनु पर्ने नि त अर्ग्यानिक त।
हो त्यो त।
ल
हो त्यो।
घामै नदेख्ने छिटो।
यो तलतिर पनि खन्दै हुनुहुन्छ है आलुबारी। ऊ त्यो तलतिर पनि आलुबारी नै खन्दै हुनुहुन्छ। हामी चाहिँ माथिल्लो घरा सकेर आए। अब चाहिँ हामी यो घरा खन्नुपर्छ। कोही मल छर्दै हुनु, झारहरू सुकेपछि यसरी आगो लगाएपछि के हुन्छ त? मल हुन्छ, मल हुन्छ जताततै। अब हाम्रो चाहिँ यो दुई घरा आलुबारी अझै माथिको ठुलो घरा चाहिँ खनेर सक्यो।
झार्नु खोज्यो भने
जेठानी देउरानी चाहिँ यहाँ मर्ने गरी बारी खन्दै।
भयो।
मेरो दिदीको पनि त्यो तपाईँको पनि राम्रो।
को पुगिरहेछ कुम्लो त।
दामी नै छ घर।
झ्यास उतातिर हिँड्दा नि। ल अब यता
कुम्लो हात काट्छ बेलामा कुम्लो न चुम्लो यहाँ हात पनि काट्छ खुट्टा पनि काट्छ मेरो।
अब यतातिर गर्नु दिदी, यतातिर दुई गर्नु ध्याउने।
मेरो त हात खुट्टा काट्छ है।
धुवा त कहाँ पुग्यो होला। अब हाम्रो नि पछि यो झ्यासहरू यिनीहरू यो काल्ला तासेपछिको यस्तो झ्यासहरू हुन्छ नि, यो चाहिँ पछि यो सबै झारिसकेपछि सुकेपछि हाम्रो नि हो त्यस्तै गरी आगो लगाउनुपर्छ।
हुन्छ टिप्नु त गर्नु खान्छ।
हामी जाउँ त जाउँ। डिल त कमल डिल कुनै एउटै होला हौ बारी त आजको दिनमा त।
एउटै होला हात काट्छ।
हाम्रो नि यस्तो त।
माथि पाटा गराउँछ काट्छेन त।
अब चाहिँ ठ्याक्कै लाएर खेतालाहरूलाई खाजा दिउँ, खाजा खाऊँ, खाजा खाने बेला भयो गाइस हाम्रो चाहिँ है।
बाँसबारी पनि खान्छ है यहाँ। ए दाजु।
लु जाउँ, कहाँपट्टि खान जाने त हामी खाजा? खाजा चाहिँ त्यहाँ घाममा बसेर खाने, जाडो भयो कि एकदम कठ्यो, बार्ती खाँदा खाँदा कठ्यो। अब म खाजा लिएर हिँड्दैछु। यहाँ त राम्रो लागेको रहेछ हौ घाम है, न्यानो हुन्छ यहाँ चाहिँ घामले आए।
अरे मेरो काम गर्छ त।
तलतिर पनि खाजा खाँदै हुनुहुन्छ, हामी पनि अब खाजा खाने हो।
बनाउनु लाग्छ भाग्य।
अब खाजा खाँदै भात र तरकारी।
झोल गरेर बनाएर झोल गरेर बनाए मिठो हुन्छ।
आइजान सम्झले फलट पार्ला।
अब साथीहरूको पनि आउँछ है पालो। खाजा खाने रमाइलो छ हाम्रो चाहिँ। ल
तँ हालिदेऊ अचार।
नुन खुर्सानीको हो, सिलामको हो भने त थोरो मात्रै हालिदिनु।
नुन खोर्सानीको हो भने
होइन होइन होइन, सिलाम अचार।
ल आऊ।
नबनाउनु मान्दैन।
खै
नुनियालाई पनि खाना आउनु। माथि लिन आउनु है।
म फाल्दैन।
भत्त गयो भने खाला।
खाजा एकदम मिठो भएको गाइस मेरो चाहिँ यो खाजा।
मजा सर्ने।
हाम्रो दिदी चाहिँ यहाँ कप कप खाँदै उता बहिनी